भ्रष्टाचारहरू यस्तोहरू धेरै भइरहेछ, त्यसलाई कम गरोस् भनेर, हाम्रो नेपाल अघि विकास होस् भनेर, परिवर्तन आओस् भनेर देशमा पहिलोचोटि भोट दिन आएको हो। हाम्रो यो जेनजीले ज्यान गुमायो, मेरो आफ्नो वर्षको गुमायो साथीहरूले ज्यान गुमायो होइन। त्यसको लागि चाहिँ अब राम्रो व्यक्ति छानेर अहिले पोलिटिक्समा लिएर आएर काम गर्नुपर्छ भन्ने मेरो भावना हो।
भोट पनि दिएन नदिन के छ र जस्तो हुन्थ्यो मलाई होइन, तर अब सबैजनाको यस्तो देखिसकेपछि चाहिँ होइन भोट गर्नुपर्छ, हामीले नै हो देश बनाउने भनेर चाहिँ त्यस्तो फिलिङ आउँछ मलाई। अनि फर्स्ट टाइम दिँदाखेरि चाहिँ होइन अब हाम्रो फ्युचरमा केही राम्रै चेन्ज आउला अनि कसैले राम्रै हाम्रो अब देश पनि डेभलपिङ कन्ट्री भएर अझ डेभलप होला भन्ने सोचले नै मैले भोट गरेको हुँ।
जेन जी आन्दोलनमा चाहिँ निस्केर यो जेन जी आन्दोलन चाहिँ यो समयको माग हो भन्ने बुझेर हाम्रा चाहिँ कलिला चाहिँ धेरै साना भाइ बहिनी भतिजाहरूले चाहिँ आफ्नो चाहिँ जीवन नै उत्सर्ग गरेर ल्याइदिएको मौका हो यो, होइन। उहाँहरूलाई चाहिँ हामीले सधैँ सम्झिनेछौँ। तर सधैँ सम्झिने बनाउनलाई यो निर्वाचन मार्फत आएका शक्तिहरूले चाहिँ सुशासनतिर लग्यो भने उहाँहरूको प्रतिको सच्चा श्रद्धाञ्जली, सम्झना र सम्मान सबै हुनेछ।